चाहन्छु तपाईहरुलाई यस वचन एपिसोडमा आनन्द जीवनको वचन लिएर तपाईहरुको माझमा आइसकेको छु। अनि विशेष गरी यूहन्नाको पुस्तकमा लेखेको निकोदेमुसको शिक्षालाई हामीले हेर्दैछौँ। अनि यो वचन को शीर्षक चाहिँ आनन्द जीवनको वचन रहनेछ, कारण यो वचन चाहिँ मानिसहरूले ग्रहण गरिरहेको छैन। किन चाहिँ यो आनन्द जीवनको वचन रह्यो भन्दाखेरिमा यो वचन चाहिँ मानिसहरूले ग्रहण गरिरहेको छैन। त्यसकारणले मानिसहरू मरिरहेका छन्। तिनीहरू जीवित छन् तर मुर्दा जस्तै खडा भइरहेका छन्। उनीहरूको शरीरमा प्राण छैन, उनीहरूको शरीरमा चाहिँ आत्मा छैन। त्यो चाहिँ एउटा जिउँदो मुर्दा जस्तै चाहिँ एउटा रोबोटिक लाइफहरू मानिसहरू जिइरहेको छन्। आज मानिसको सवालमा हामी हेर्छौँ भने धेरै प्रकारको कुराहरू हेर्छौँ। धेरै मानिसहरू रोबोटिक लाइफ जिइरहेको हुन्छ। रोबोटिक लाइफमा चाहिँ के हुन्छ, सर्टेन व्यवस्थाको शिक्षक अथवा रब्बाई अथवा गुरुहरूले सर्टेन चाहिँ वचन पाठ गरेको हुन्छ अनि त्यो शीर्षकको पाठ चाहिँ लेखेर घोकेको हुन्छ अनि त्यहाँ लेखेको इन्स्ट्रक्सनहरू लेखेर घोकेको हुन्छ अनि आत्मिकी गहिराईमा पुग्न नसक्ने त्यस्तो विश्वासीहरू छन्। यहाँ धेरै विश्वासीहरू थिए जो येशू ख्रीष्टसँगै हुँदाखेरि येशू ख्रीष्टलाई परमेश्वरको राज्यको तर्फबाट भनेर विश्वास गर्दैनथे। यहाँ धेरै विश्वासीहरू थिए, यद्यपि उहाँहरूले येशू ख्रीष्टलाई मुक्तिदाता मात्रै नभएर ग्रहण नगरेर गुरुको रूपमा पनि ग्रहण गर्न सकेन। गुरु पनि ग्रहण नगरे, एउटा परमेश्वरको तर्फबाट पठाएको शिक्षकको रूपमा पनि ग्रहण गर्न सकेन। अनि त्यस कारणले धेरै शास्त्री फारसीहरूले ख्रीष्ट येशूलाई त्यागेको थिए। ती व्यक्तिहरू विश्वासी नै थिए। ती व्यक्तिहरूले मोशाको विधि विधान अनुसार चाहिँ उनीहरूले खतना पाएका थिए। हर प्रकारको अधिकारहरू, हर प्रकारको चाहिँ सम्बोधनमा चाहिँ उनीहरूलाई परमेश्वरको छोराछोरी भनेर सम्बोधन गर्नुपर्थ्यो। र ती परमेश्वरको छोराछोरीहरूमा चाहिँ एक प्रकारको ब्लास्फेमी स्पिरिट थियो, दोषाउने आत्माहरू थियो। त्यसकारण दोषाउने आत्माहरू भएको कारणले गर्दा उनी त स्वयं दोषी थिएन, किनभने मानिसको दोषको खातिर उहाँ बलि हुन आउनुभएको थियो। तर ख्रीष्ट येशूमाथि चाहिँ उनीहरूले दोष लगायो। यद्यपि ख्रीष्ट येशू चाहिँ दोषी नभएर ती व्यक्तिहरू चाहिँ दोषी थियो जसले ख्रीष्ट येशूलाई बिना कारण दोष्याइरहेको थियो। किनभने दोष्याउनुको पछाडि शैतानको ठुलो योजना के थियो भने तिनीहरूले ख्रीष्ट येशूले जब दोष्याउँथ्यो तिनीहरूले त्यो पाउनुपर्ने महान मुक्ति गुम्थ्यो। त्यो महान मुक्ति चाहिँ आनन्दको जीवनको वचन थियो अनि प्रभु येशू ख्रीष्ट नै आनन्द जीवनको वचन हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उनीहरूले विश्वास गर्न सकेन। त प्रभु येशू ख्रीष्टले आफू आनन्द जीवनको वचनको रूपमा प्रकाश गर्नुभन्दा अगाडि प्रभुले आफूलाई अर्को रूपमा प्रस्तुत गर्नुभयो। नयाँ जन्मको रूपमा जन्मिनुपर्छ भनेर प्रस्तुत गर्नुभयो। अनि त्यो नयाँ जन्म भन्ने शब्द सुन्ने बित्तिकै मानिसहरूले अझै पनि विश्वास गर्न सकेनन्, किनभने नयाँ गरी जन्मनु भन्नेको अर्थ चाहिँ मानिसहरू शरीर अनुसार फेरि बालक भइकन वृद्ध हुने भन्ने कुराको अर्थ उनीहरूले खोल्न खोजे। तर प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको चाहिँ नयाँ चाहिँ आत्माको नवीकरणको विषयमा बोल्नु भएको थियो। आत्माको नवीकरण चाहिँ के हो भने सबै कुराबाट चेन्ज हुनुपर्ने, तर चेन्ज भइरहेको थिएन। डरबाट चेन्ज भएको थिएन, चिन्ताबाट चेन्ज भएको थिएन, हर प्रकारको समस्याबाट, दोस्याउने कुराबाट चेन्ज भएको थिएन। सबै मानिस चाहिँ पुरानै स्वभावको थियो अनि शरीर चाहिँ उनीहरूको चाहिँ चेन्ज भएको थिएन, आत्मा चाहिँ चेन्ज भएको थिएन। त्यसकारण त्यो चेन्जलाई चाहिँ यहाँनिर नयाँ जन्म भनेर भनिएको छ। त यो चेन्जलाई बुझाउनु नि परमेश्वरले एउटा पानीको उदाहरण दिनुभयो। पानीको उदाहरण दिनुभयो। पानीको तीनवटा स्वरूप हुन्छ। हामी रसायनशास्त्रको अध्ययन अनुसार हामी हेर्छौँ भने पानीको तीनवटा चाहिँ अवस्थाहरू हुन्छ, हैन? त्यो तीनवटा चाहिँ अवस्थाहरूमा पानी सुरुमा हामी हेर्छौँ त्यो ठोस रूपमा प्राप्त हुन्छ। त्यो ठोस पानी चाहिँ लिक्विड फर्ममा ट्रान्सफर हुन्छ। त्यसरी त्यो लिक्विड फर्मको चाहिँ नि ग्यासेस फर्ममा पनि रूपान्तरण हुन सक्छ। मानिसहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने परमेश्वर जीवनको पानी हुनुहुन्छ, एक नम्बर। दुई नम्बर चाहिँ मानिसहरूले आत्मा र आग पानीबाट बप्तिस्मा लिनुपर्ने हुन्छ। पानीको बप्तिस्मा कुराहरू छ यहाँनिर। पानीबाट जन्मिनु, पानीबाट जन्मिनुको अर्थ चाहिँ पानीमा रूपान्तरण हुनु हो। जसरी पानी चाहिँ आफ्नो स्टेजलाई चेन्ज गर्न सक्छ, आफ्नो स्ट्याटसलाई चेन्ज गर्न सक्छ। तपाईँ यो संसारमा एउटा ठोस वस्तु हुनुहुन्छ। उदाहरणको लागि तपाईँ आइसक्रिम हुनुहुन्छ। आइसक्रिम पग्लेपछि त्यो तरल रूप बन्छ, त्यो चाहिँ पानी बन्छ, आइस चाहिँ पानी बन्छ। त ताप र चापको प्रभावले त्यो पृथ्वीमा बिल्लाएर जान्छ, हराएर जान्छ। अनि परमेश्वरको अस्तित्वमा रहनको निम्ति तपाईँ हामी यस ठाउँमा ठोस रूपमा रहनु हुँदैन, ठोस रूपमा अथवा मुर्दाको रूपमा रहनु हुँदैन, शरीरको रूपमा रहनु हुँदैन। कुनै समयमा हाम्रो जीवनलाई ट्रान्सफर्म गर्ने एउटा तरिका परमेश्वरले बताउनु भएको छ। हामीलाई ट्रान्सफर्म गर्नको निम्ति चाहिँ परमेश्वरले ठोस रूपमा रहिरहनु भन्नुभएको छैन। जसरी वैज्ञानिक रूपमा हामी अध्ययन गर्छौँ भने पानीको तीनवटा स्वरूप छ। तीनवटा स्वरूपमा पानी यो पृथ्वीबाट मानिसले नदेखिने गरेर यो संसारबाट विलीन हुन सक्ने गुण चाहिँ पानीसँग छ। के तपाईँ हामीमा त्यस्तो गुण छ? त्यस्तो गुण छ? त्यसकारणले पानीको प्रयोग गरेकन राखेको चिजहरू चाहिँ अस्तित्वमा रहन्छन्। हामी देख्छौँ कि प्रयोगशालामा चाहिँ एउटा ऱ्याबिटको किडनीलाई राखियो अनि किडनीलाई एकदमै चिसोमा राखियो। चिसोमा राखेपछि एकदमै त्यो चाहिँ यसको रङ रूप जम्मै बदलियो। बदलेपछि फेरि त्यो पानीको चाहिँ स्वरूप चाहिँ निकालेर फेरि फ्रेस अवस्थामा ल्याएर अर्को चाहिँ कुनै एउटा ऱ्याबिटमा चाहिँ ट्रान्सप्लान्ट गर्न सकियो। हामी हेर्छौँ पानीमा राखेको चिजहरू, विशेष गरी फ्रिजर्स हामी प्रयोग गर्छौँ, मोडर्न डेज फ्रिज। फ्रिज चाहिँ किन प्रयोग गर्छ भने आवश्यकता अनुसार तताउने कि सेलाउने भन्ने अर्थमा सेलाउनको निम्ति चाहिँ फ्रिजमा राख्छौँ। त्यसकारणले फ्रिजिङ पोइन्टमा राख्दा, आफूलाई न्युट्रलाइज गर्दा, त्यो न्युट्रलाइज गरेको अवस्थामा हामी भविष्यको निम्ति सस्टेन हुन सक्छौँ। यो हाम्रो शरीर हो। यो शरीरलाई वैज्ञानिकहरूले सस्टेन गराउने अध्ययन गरिरहेका छन्, विशेष गरी पानीमा राखेर। वचन अनुरूप वैज्ञानिकहरूले यस्तो किसिमको अध्ययन गरिरहेको छन्, हाम्रो शरीरलाई चाहिँ पानीमा राखेर चाहिँ फ्रिजिङ पोइन्टमा झारिकन चाहिँ भविष्यमा चाहिँ फेरि पुनर्जीवित हुने गरेर, फेरि रिभाइभ हुने गरेर एउटा प्रोजेक्ट नै खडा गरिरहेका छन्। यसको मतलब के हुन्छ? पानीको माध्यमबाट मानिसलाई फेरि पुनर्जीवन दिन सकिन्छ। पानीको माध्यमबाट पुनर्जीवन दिन सकिन्छ। जसरी एउटा फ्रिजिङ पोइन्टमा राखेर फेरि पनि फ्रेस कन्डिसनमा त्यो चिजबिजहरू उपभोग गर्छौँ। तर यदि हामी त्यो पानीमा राखेनौँ भने सायद हामीले राखेको खानेकुराहरू हैन, मासुजन्य चाहिँ हाम्रो खानेकुराहरू पनि त्यो चाहिँ धेरै लामो समयसम्म राख्न सकिँदैन। तसर्थ पोलार रिजनमा हुने मानिसहरूले आफूलाई चाहिँ खानेकुराहरू बढी भएको अवस्थामा जमिन मुनि राख्दछन्, जहाँनिर हिउँ प्रशस्तै छ। अनि त्यस कारणले फेरि उनीहरूले निकालेर ल्याएर फेरि तातो पानीमा गरम गरिकन त्यसलाई फेरि प्रयोग गर्न सकिन्छ अथवा उपयोग गर्न सकिन्छ भनिकन। त्यस्तै नै तपाईँ हाम्रो जीवनमा यही कुराहरू लागु हुन्छ। हामी पानीबाट अभिषेक हुनु जरुरी छ। आज अभिषेकको पानीको ठुलो किसिमको विद्रोह र विरोध आइरहेको छ।
नेपालमा अभिषेकको पानीको विषयमा लिएर धेरै ठुला ठुला प्रोफेट्सहरू अनि पानी बेचेको भनिकन हिमालयन जोसुवा लगायतका मिसनहरूले पानी बेच्दै हिँड्ने भनिकन आरोपहरू लगाइरहेको छ, खुलेर विरोध गरिरहेको छ, उत्रिरहेको छ। नेपाली समुदायमा अभिषेकको पानीको विषयमा खुलेर विरोध भएको छ। विशेष गरी हिमालयन जोसुवाले उठेर नै विरोध गरिरहेको छ कि पानी, अभिषेकको पानी व्यापार गरेको छ, बेचिरहेको छ भनिकन खुलेर सोसल मिडियाबाट चाहिँ प्रचार गरिरहेको छ। तर तपाईँ हाम्रो यो असन्तुष्टि पोइन्ट त्यहाँनिर होइन, मानिसहरूले जोसुकै जसोसुकै भने पनि, तर पानीको अभिषेक चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यसकारणले प्रभु येशू ख्रीष्टले जुन बप्तिस्मा लिएका थिए, त्यो येशू ख्रीष्टलाई बप्तिस्मा दिने व्यक्ति जो छ उहाँको नाम बप्तिस्मा दिने योहन्ना थियो। बप्तिस्मा दिने योहन्नाले पश्चातापको बप्तिस्मा दिइरहेको थियो। अनि यो अभिषेकको पानी प्रयोग भए त धेरै मानिसहरू बिरामी भइरहेको छ। यो अभिषेकको पानी प्रयोग गरे यता धेरै मानिसहरू बिरामी भइरहेको छ। अभिषेकको पानीले निको पनि बनाउँछ अनि बिरामी पनि बनाउँछ। कोही व्यक्तिको घाउमा राख्दाखेरि यो अभिषेकको पानीबाट चाहिँ उसको चाहिँ डेड सेलहरू फेरि रिभाइभ भइरहेको छ, पुनर्जीवन पाइरहेको छ। तपाईँ केमिकल एउटा मेडिकल साइन्सले प्रमाणित गर्न नसके तापनि यहाँ चमत्कार भइरहेको छ। यहाँ आँखाहरू निको भइरहेको छ, आँखा दृष्टिहरू प्राप्त गरिरहेको छ। तथापि मानिसहरूले यो बिजनेसलाई, प्रोफेटिक बिजनेसलाई, किङडम बिजनेसलाई चाहिँ मागी खाने भाँडो हो भनिकन आरोप लाए। जबकि विश्वासीहरूले आज चर्चको सेवकाईमा होइन, चर्चको सेवकाईमा नभएर सांसारिक सेवकाईमा पैसा लगानीहरू गरिरहेका छन्, सांसारिक कामहरूमा लगानी गरिरहेका छन्। परमेश्वरको राज्य वृद्धि गराउनुको सट्टा उनीहरूले चाहिँ परमेश्वरको राज्यको विरुद्धमा आउने चाहिँ विभिन्न किसिमको मेडिसिन्सहरूमा लगानी हामी देख्छौँ। विश्वासीहरूले रामदेवको गौमूत्रहरू बेचिरहेका छन्। रामदेवको गौमूत्रहरू बेचिकन प्रभु येशू ख्रीष्टको चाहिँ शिक्षा अनुसार प्रयोग गरेको अभिषेकको पानीहरूको विरोध गरिरहेका छन्। अनि यस्तो तथ्यहरूलाई सुनाउँदा विश्वासीहरू कहिले पनि खुसी हुन सक्दैन, किनभने यो वचनमा आनन्द जीवन छ। किनभने यो वचनमा आनन्द जीवन छ भन्दा मतलब चाहिँ जुन पानीमा भएको अभिषेक छ त्यो अन्य अभिषेकभन्दा फरक छ। परमेश्वर येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ। परमेश्वरले तिर्खाउनेलाई आत्मिक तृष्णा मेट्न लगाउनु हुनेछ। अनि पानीसँग मानिसको गहिरो सम्बन्ध छ। 75% हाम्रो शरीरको भाग चाहिँ पानीले ओगटेको छ। त्यसकारण यसले प्रतिक्रिया जनाउँछ। दोस्रो कुरो, हामी शरीरमा, आत्मामा, प्राणमा र सरसफाइमा हर प्रयोगमा हामी पानीको उपयोग गर्छौँ। अनि पानी जीवन हो। अनि सेभ the waters चाहिँ एउटा क्रिस्चियन मिनिस्ट्रीको ठुलो चाहिँ योजना हो, जहाँनिर अभावमा परेको चाहिँ मानिसहरूलाई खानेपानीको ट्याङ्की बनाउने अनि ट्युबवेलहरू बनाउन पनि त्यहाँ आर्थिक रूपमा लगानी गरिरहेको छ। पहिलो नम्बरमा जीवनको लागि जिउनको निम्ति पानी अनिवार्य। दोस्रो कुरो हामी अभिषेक प्राप्त गर्न निम्ति पानी अनिवार्य। तेस्रो निम्ति हामी सरसफाइ र दैनिक कार्यक्रममा पानी अनिवार्य। अनि अर्को कुरो पानी चाहिँ जलस्रोत लगाए हर प्रकारको स्रोतबाट अहिले आधुनिकीकरण गरिकन चाहिँ यसलाई चाहिँ विभिन्न प्रक्रियाबाट यसलाई यान्त्रिक उपकरणको माध्यमबाट बिजुली समेत उत्पादन गरिसकेको छ। यसकारणले संसारमा नेचुरल रूपमा आइरहेको जुन विद्युतीय प्रभावहरू छ, दबावहरू छ, त्यो कुरालाई अध्ययन गरिकन जसरी एउटा चट्याङबाट प्राप्त हुने चाहिँ विद्युतलाई समेत मानिसहरूले अब्जर्भ गरिकन सर्टेन समयको निम्ति प्रयोग गरिकन फेरि मानिसको निम्ति चाहिने चाहिँ विद्युत शक्ति चाहिँ खपत गरिरहेको छ। त्यसकारणले आजको यस एपिसोडमा नयाँ गरेर जन्मिने, विशेष गरी बप्तिस्मा लिने, पानीको अभिषेक लिने विषयमा गहिराएर हामी बुझ्ने कोसिस गऱ्यौँ। यस वचन अनुसार मानिसहरूले नयाँ जीवन पाउनको निम्ति पहिलो सुरुमा हाम्रो जीवनमा जसरी धोई पखाले गर्नुपर्दछ त्यसरी नै पानीको अभिषेकको जरुरी छ भन्ने कुरा हो। पहिलो कुरा चाहिँ इजरायलीहरूले प्रयोग गरेको संस्कारहरूमा हामी हेर्छौँ भने बाहिरी घुम्दा, बजारहरू घुमेर आउँदाखेरि उनीहरू हातहरू खुट्टाहरू धुनु पर्थ्यो। आज अहिले हामी पानाडेमिक्स एपिडेमिक्स युगबाट चाहिँ आइरहेको कारणले गर्दा 2029 अथवा कोभिड-19 पछाडिको जुन चरणबद्ध चाहिने एउटा अभियानहरूमा हामीले चाहिँ अभिषेकको पानी, सेनिटाइजर्स पानीको प्रयोग गर्न सिक्यौँ। त्यस कारणले धेरै मानिसहरूले सेनिटाइजर्सहरू युज गर्नुपर्छ भन्ने कुराहरू बुझ्दैनथ्यो। अनि पुरानो समयमा हामी यो यहुदी संस्कार अनुसार सेनिटाइजर प्रयोग गर्नुपर्ने कुराहरू देख्छौँ। बाहिर जाँदा भित्र आउँदा रोग सर्न सक्ने कारणले गर्दाखेरि पनि सेनिटाइजर्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। दोस्रो कुरो चाहिँ अभिषेकको पानी यति महत्त्वपूर्ण छ कि त्यहाँ सिलोह भन्ने पोखरीमा गइकन डुबुल्की मार्दा मानिस चाहिँ त्यहाँ चङ्गाई प्राप्त गरेको कुराहरू छ। अर्को यहाँ पानीको अभिषेकको सवालमा विभिन्न तरिकाले मुख धुँदाखेरि, शरीरमा पानी राख्दाखेरि चङ्गाई प्राप्त गरेको कुराहरू छ। अनि दैनिक जीवनमा चाहिँ हेर्छौँ भने पनि धेरै कुराहरूमा पानीको प्रयोग गरेको छ। अनि यही विधि विधानलाई पानीको बप्तिस्माको विधि विधानको रूपमा इसाई समुदायले अवलम्बन गरिरहेको छ। पछिल्लो चरणमा चाहिँ आज मानिसहरूले धेरैभन्दा धेरै व्यक्तिहरूले पानी अभिषेक गरेको पानी पिएर भमिट गरेको र जीवनमा भएका विभिन्न किसिमको समस्याहरू, बेरोजगारी, पारिवारिक द्वन्द्वहरू चाहिँ को दुष्ट आत्माहरू निस्केको उदाहरणहरू छ। त्यस कारणले आज जति पनि पानीको अभिषेकलाई विरोध गरिरहेको कारणहरू चाहिँ एउटा त्यो कारण पनि हो जसको जीवनमा आत्मिक रूपमा उहाँहरू सफा छैन है भन्ने प्रमाण पनि हो। जसले पवित्र आत्मालाई स्वीकार गर्छ अथवा जसले अभिषेकको पानीलाई स्वीकार गर्छ त्यो व्यक्तिहरूले वास्तवमै भूत आत्माको विरोध गर्छ, शरीरमा लुकेर बसेको दुष्ट आत्माकोसँग विद्रोह गर्दछ। त्यस कारणले यदि कोही व्यक्तिहरूले पवित्र आत्माको समर्थन गर्दैछ भने पनि उसको जीवनमा टाउको दुख्ने हुनसक्छ अथवा अभिषेकको पानी छुँदा पनि ऊ बिमारी भएर ढल्न सक्दछ, ताकि उसमा भएको पुरानो आत्मा निस्किजाँदछ। अनि दोस्रो तेस्रो चोटि छुँदाखेरि त्यो अभिषेकको पानीले ढल्ने बिमारीहरू फेरि पनि सजिलैसँग यो अभिषेक पानी प्रयोग गर्न सकिन्छ। त मैले भने जसरी हामी नयाँ जन्म प्राप्त गर्नको निम्ति आमाको गर्भमा प्रवेश गर्नु पर्दैन, त्यसरी नै हामीले हाम्रो जीवनलाई रिन्यू गर्ने, रिफाइन गर्ने, रिभाइभ गर्ने एउटा मेथड चाहिँ अभिषेकको पानीको प्रयोग हो। अभिषेकको पानीबाट हामी चमत्कारिक शक्तिहरू, अभिषेक र आशिषहरू पाउन सक्छौँ। अनि यही आशिषलाई चाहिँ प्रभुले यो आनन्द जीवनको वचन भन्नुभएको छ। हामी यूहन्ना 3:16 हेर्छौँ, किनभने संसारले परमेश्वरले एक मात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर आनन्द जीवन प्राप्त गरोस्। हामीसँग दुईवटा कुराहरू छ, एउटा व्यक्ति छ, एउटा वचन छ। हामी कसको पछि हिँड्ने भनेपछि जसै वचनको पछि हिँड्छौँ भने हामी व्यक्तिको पछि पनि हिँड्छौँ। यदि येशू ख्रीष्ट भन्ने वचनलाई हामी स्वीकार गर्छौँ, येशू ख्रीष्ट भन्ने व्यक्तिलाई पनि हामी स्वीकार गर्न सक्छौँ। यदि ख्रीष्ट येशूलाई रब्बाई भनेर विश्वास गर्ने व्यक्तिहरूले रब्बाईले दिएको ज्ञानलाई पनि विश्वास गर्न सके। आज पनि तपाईँ हाम्रो समुदायमा यही कुराहरू प्रचार गर्न जरुरी छ। अनि हामी चाहिँ विश्वभर अभिषेकको पानीहरू निःशुल्क रूपमा वितरण गर्दैछौँ। तपाईँहरूलाई पनि यो अभिषेकको पानी खाँचो पर्यो, चङ्गाई र हरेक प्रयोगमा चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। खेतीबालीमा छर्काउन सक्नुहुन्छ। तपाईँको जीवनमा रिभाइन अनि रिभाइभ ल्याउनुको निम्ति यो अभिषेकको पानीले सबै प्रकारको कामहरू गर्नेछ भन्दै आजको अर्थपूर्ण वचन यही राख्न चाहन्छु। जय मसीह, शालोम।